केपी ओलीको अब गुणगान गर्नु चाहिँ त्यो चाहिँ पाप हो। अस्ति 76जना निर्दोषहरूलाई चाहिँ मार्नलाई आदेश दिने, सबैलाई प्रचण्ड बन्न मन लागेर पार्टी फुटाएका हुन्। प्रचण्ड उति नै मनपर्छ मलाई। सबभन्दा मन नपरेको चाहिँ अहिले कम्युनिस्ट आन्दोलनमा जोडेको चाहिँ बाबुराम भट्टराई हो, किनकि उहाँले जस्तो सिद्धान्त नै बेची खाएको कसैले पनि छैन। तपाईँले सत्ता कब्जा गरे हो, हामीले पनि थियौँ त्यो सत्ता कब्जा गर्ने आन्दोलनमा, म आफै पनि थिएँ, तर हामी सत्तामा छैनौँ, हामीहरू सडकमा बसेर सडकको भाग बनेर हामी गर्जना दिइरहेछौँ, काम गरिरहेछौँ। तर तपाईँहरू अहिलेको सत्ता र सरकार निकट हुनुहुन्छ, तपाईँहरूले जुन गर्नुभयो त्यसलाई बेवकुफी भन्छु।
Exclusively on Kalika HD.
नमस्कार, कार्यक्रम निगरानीबाट म सुनिल पराजुलीको हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन र हामी कार्यक्रम निगरानीमा रहेका छौँ। निगरानीमा रहेर हामी हरेक विषयवस्तुको गहिराईसम्म पुगेर कुराकानी गर्ने गर्दछौँ र आज हामी एउटा जेन्जी समूहसँग कुराकानी गर्दछौँ। जेन्जि रेड फोर्स जुन भदौ 23 र 24 गतेको आन्दोलनपछि गठन भएको छ। कम्युनिस्ट सिद्धान्तलाई आधार मानेर चाहिँ यो जेन्जि रेड फोर्स गठन गरिएको यसका चाहिँ संयोजक अथवा यसमा आबद्ध अभियन्ताहरूले बताइरहनु भएको छ। खास गरी यो जेन्जि रेड फोर्स गठन भएपछि यसको कार्य प्रगति के कस्तो भएको छ, हामीसँग कार्यक्रममा हुनुहुन्छ जेन्जि रेड फोर्सको केन्द्रीय संयोजक स्मृति तिमिल्सिना। उहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
Thank you so much.
सुरुवात यहाँबाट गरौँ। जेन्जि रेड फोर्स भन्ने बित्तिकै यो नाम सुन्नेले माओवादी केन्द्रको यो चाहिँ भाद्री सङ्गठन जस्तो भनेर हल्ला फैलाइरहेका छन्। खास के हो आज तपाईँबाटै सुनौ न यो।
यस्तो, हामी कुनै पनि कम्युनिस्ट पार्टीमा भातृ सङ्गठन छैनौँ। हामी एउटा लेफ्टिस्ट विचारधारा, तपाईँलाई थाहा छ लेफ्टिस्ट भन्ने कम्युनिस्ट विचारधारालाई मान्छौँ। एउटा मान्छे भइसकेपछि कि त तपाईँ कुनै न कुनै धर्ममा जोडिया हुनुहुन्छ कि त जोडिया हुनुहुन्न। त्यस्तै तपाईँ यदि राजनीतिमा हुनुहुन्छ भने कि त तपाईँले वामपन्थीलाई रोज्नुहुन्छ कि त लोकतान्त्रिकलाई रोज्नुहुन्छ। त्यो पछि अरू अरू भनेको चाहिँ अब त्यो सामान्यतया हुँदैन, धेरै नै कम हुन्छ। र कम्युनिस्ट विचारधारा चाहिँ एज अ फिमेल मैले एकदम रिलेट गर्छु, किनकि त्यो विचारधाराले एउटा महिलालाई धेरै प्राथमिकता दिन्छ, महिलाको अधिकारको कुरा गर्छ, महिलाको नेतृत्वको कुरा गर्छ, विश्व परिवर्तन र विश्व हाँक्न महिलाले सक्छन् भन्ने कुरा गरेको कारणले मैले चाहिँ म एउटा जन्मजात वामपन्थी हुँ, मेरो फ्यामिली पनि एउटा कम्युनिस्ट हो, हुर्काई बढाइ मैले त सबै एउटा कम्युनिस्टहरूकैबाट भएको कारणले हामी एउटा कम्युनिस्ट चाहिँ अवश्य पनि हो, तर हामी माओवादी निकट चाहिँ छैनौँ।
जस्तै तपाईँले स्वीकारे पनि नस्वीकारे पनि तपाईँको भावबाट चाहिँ के बुझिन्छ भने कम्युनिस्ट हो चाहिँ भन्नुहुन्छ, माओवादी होइन भनेर तपाईँले धेरै कुरा अन्तर्वार्ताहरूमा पत्रकार सम्मेलनमा पनि भनिरहनु भएको छ। तर गुणगान बढी बोल्दै गर्दाखेरि प्रचण्डकै गर्नुहुन्छ, माओवादीकै गर्नुहुन्छ, अरू कम्युनिस्ट नेताहरूको त खासै गर्नुहुन्न नि। केपी ओलीको कहाँ गुणगान गाउनुहुन्छ र तपाईँले?
केपी ओलीको अब गुणगान गर्नु चाहिँ त्यो चाहिँ पाप हो। अस्ति 76जना निर्दोषहरूलाई चाहिँ मार्नलाई आदेश दिने, किनकि सरकारले आदेश नदिकन त हुँदैन होइन। डेफिनेटली नि अब एमालेका कार्यकर्ताले चुकाउन खोजेर हुँदैन, सारा नेपाललाई थाहा छ। एउटा सच्चा कम्युनिस्टले त्यस्तो हरकत गर्न सक्दैनन्। जुन भ्रष्टाचारको केस, जुन दम्मको केस केपी ओली विरुद्ध आयो, सुनियो, उहाँ लगातार त्यस्ता करप्सनहरूमा, कन्ट्रोभर्सीहरूमा, जनतालाई गर्ने दमनको बारेमा होइन, दमन गर्नुहुन्छ भनेर बारम्बार उहाँको बारेमा आएको कारणले उहाँहरूलाई कम्युनिस्टै मान्दैन। एउटा कम्युनिस्ट त्यस्तो हुन सक्दैन।
अहिले त जेन्जी समूह पनि धेरै छ, व्यापकै छ भनौँ न। अब 20-21 जनासम्मको चाहिँ हस्ताक्षर देखिया छ प्रधानमन्त्री भाटा पुग्दा पनि।
छन्। हजुर
अब यो हरेक जेन्जीका दोकान खोले पनि यो जेन्जि रेड फोर्सको चाहिँ उद्देश्य के हो, कुन उद्देश्यले छ, अरूभन्दा फरक के छ,
सर, यस्तो पहिलो कुरा त हामी वैचारिक छौँ। आजसम्म जति नै जेन्जी छन् उनीहरूको विचारधारा नै छैन। हेर्नुहोस्, यो कुरा सत्य हो। उनीहरूलाई हाम्रो लेनिनवाद, माओवाद र प्रचण्ड पथमा रहेर काम गर्ने, किनकि हामीले म प्रचण्डको तारिफ गर्छु भनेर अघि तपाईँले सोध्नु भएको थियो।
तपाईँहरूको विचारधारा चाहिँ के हो?
प्रचण्डको तारिफ गर्नुको कारण चाहिँ मेरो लगभग बाल्यकाल एउटा माओवादी क्याम्पमा बित्यो र मलाई प्रचण्डलाई म धेरै मन पराउँछु, धेरै माया गर्छु, उहाँ मेरो आदर्शको व्यक्ति हो। तर यति बेला एउटा क्रान्तिकारी एउटा अभियान र एउटा क्रान्ति कति बेला सफल हुन्छ भन्दा कुनै त्यो पार्टीमा आबद्ध नहुँदा चाहिँ त्यो क्रान्ति सफल भएको पछिल्लो समय त्यही रेकर्ड छ। त्यो कारणले गर्दाखेरि हामीसँग आबद्ध रेड फोर्समा चाहिँ म माओवादी केन्द्र निकट थिएँ पहिला, मेरो फ्यामिली सबै त्यही हो अझै पनि।
अहिले पनि मलाई प्रचण्ड उति नै मनपर्छ, प्रिय हुनुहुन्छ। तर हामी यो सङ्गठनमा जोडिँदै गर्दा सुरुवाती क्रममा चाहिँ हामीले त्यस्तो हामी यहीँ जान्छौँ नै भनेर भनेका थिएनौँ, कतै पनि हामी यही पार्टीको हौँ भनेका थिएनन्। मलाई प्रश्न त्यति बेला कस्तो आएको थियो भने माओवादीमा के देख्न चाहनुहुन्छ भन्दा मैले मेरो ओपिनियन भनेको थिएँ। हामीले कतै म माओवादीमा जान्छु उत्तराधिकारी बन्छु भनेर मैले कतै भनेको थिइनँ। र अहिले चाहिँ हामी क्रान्तिकारी परिवर्तनकारीहरू युवाहरू जति पनि छन् नि, जस्तै कङ्ग्रेसमा आउन सक्छन्, एमालेमा आउन सक्छन्, माओवादीमा आउन सक्छन् र परिवर्तनकारी चाहिँ लगभग प्राय वामपन्थी नै हुन्छन् क्या। र तपाईँलाई थाहा छ नेपालमा अहिले जे होस् वामपन्थीहरूको गभर्मेन्ट धेरै नै चलेको, वामपन्थी पार्टीहरू धेरै भएको, त्यो कारणले गर्दाखेरि बच्चैदेखि त्यो विचारधाराले मन परेको कारणले हामीले चाहिँ एउटा कम्युनिस्ट बन्ने, वामपन्थी बन्ने, तर प्रचण्डलाई माया त गर्छौँ हामी, तर अहिले कुनै पनि पोलिटिकल पार्टीको भातृ सङ्गठन, उत्तराधिकारी सङ्गठन भनेर हामी जाँदैनौँ। अहिले क्रान्तिको बाटोमा, एउटा सङ्घर्षको बाटोमा हिँडिरहेका हौँ हामी।
प्रचण्ड पथ चाहिँ मान्छु भन्ने अनि फेरि प्रचण्ड माओवादी होइन अथवा अहिले नेपाली कम्युनिस्ट पार्टी त्यो होइन भन्दा चाहिँ के अब त्यो नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध भयो भने जेन्जी समूह भनेर स्वीकार्दैन भन्ने लागेर हो?
नेपाली कम्युनिस्ट होइन होइन, तपाईँले एकदमै प्रश्न कडा गर्नुभयो। तर यस्तो सर, खासमा चाहिँ के भन्दाखेरि जेन्जी समूह भनेर नस्वीकार्ने कुरै हुँदैन। जेन्जी भनेको के हो? जेन्जी भनेको कुनै ट्याग लगाएर एउटा हुन्छ नि ब्लडमा आएको कुरा होइन। जेन्जी भनेको एउटा उमेर समूह हो, उमेर समूह जुन उमेर समूहभित्र म अहिले पर्छु। म 2001मा जन्मे मान्छे हो, सायद मेरो इन्टरभ्यू लिने तपाईँ पनि जेन्जी हो, मसँग अहिले आबद्ध भएर यहाँनिर टेक्निकल टिममा काम गर्ने, हामीसँग अहिले गर्ने सबै जेन्जी हौँ। र कुरा के हो भने जेन्जी भनेको असली र सक्कली भन्ने जस्तो कुरा केमा असली र सक्कली? त्यो दिन 23 गते आन्दोलनमा म पनि शान्तिपूर्ण आन्दोलनमा थिएँ। मैले पनि 6 बजेसम्म लगभग बचेँ, किनकि म बानेश्वरको जहाँनिर गोली प्रहार भएको थियो मेरै अगाडि, लगभग म यहाँ छु, मभन्दा लगभग 10 मिटरदेखि 15 मिटर अगाडिको मान्छेलाई गोली लाएर ढल्यो। त्यो दिन त्यस्तो भएको कारणले 24 गते म त डिप्रेसनमै गएँ, किनकि यत्रो उमेरसम्म मैले कसैको डेथ लाइभ देखेको थिएन नि त। अनि त्यो कारणले त्यो दिन म त मेरो 2-3 जना साथीहरू हामी गएका थियौँ, हामी सबै त यति त्रासित भयौँ त्यो, किनकि गोली यहीँ लागेको, यहीँबाट यस्तरी हानेको थियो, सट्ट भएर ढलेको आफ्नै हाँडी देखियो। अनि त्यो मान्छेको डेथ भएको देखिसकेपछि हामी घर फर्क्यौँ भन्यौँ। ढिलो भइसकेको थियो, पुलिसले एकदम चर्को कर्फ्यू जस्तै लगाइदिइसकेको थियो, खोजी खोजी लखटेको थियो होइन। अनि हामी चाहिँ अनि बल्ल बल्ल भाग्यौँ। 24 गते त अरू साथीहरू एक दुईजना जाउँ भन्दै थिए, म चाहिँ नौ, म त डिप्रेसनमा छु, म त त्यो फेसै गर्न सक्दिनँ आज, जेसुकै होस् आज चाहिँ रेस्ट गरौँ, बरु आज पछाडि भयो भने। त्यति बेला माहौल के थियो भने यो सङ्क्रमित घडी कति बेलासम्म हुन्छ, कति बेलासम्म यस्तो हुन्छ थाहा नै थिएन नि त। बरु पर्सि जाउँला, 24 गते चाहिँ नभनौँ नभने 24 गते बेलुकादेखि त आर्मीले सबै कन्ट्रोलमा लियो, धन्न सबै ठिक भयो भनौँ।
पार्टीगत रूपमा नजोड्नुहोस् भनिसकेपछि मैले पनि विचार समूह भन्नु पर्यो।
हजुर
एउटा कुनै विचार समूहबाट जेन्जीको लिडरसिप गर्छु भनेर सायद तपाईँ पहिलोपटक आउनुभएको होला, नत्र अन्य समूहहरू बिना पार्टीमा लागेकाहरूको जेन्जी समूह थियो।
हजुर,
यो तपाईँले कुन उद्देश्यले चाहिँ स्थापना गर्नुभयो, अभियान सुरुमा चलाउनु भयो, अहिले कहाँसम्म पुग्दै हुनुहुन्छ, यो जेन्जीको रेड फोर्सको अवस्थाबारे बताइदिनुहोस् न। अहिले
यस्तो रेड फोर्स, अब रेड फोर्सले सुरुवाती चरणमा यति व्यापक चर्चा पाएर हेर्नु हाम्रो रेड फोर्सको बारेमा, सायदै अरूको बारेमा यस्तो छ होइन। रेड फोर्स चाहिँ के भयो भने केवल एक हप्तामा हाम्रो 40वटा जिल्लामा संयोजक टुङ्गेर सहसंयोजक टुङ्गेर लगभग पालिकामा जाँदै थियौँ। अहिलेको कन्डिसनमा हामीले चाहिँ अब पहिला सुरुमा जसरी मान्छे जोड्यौँ अहिले जोडेका छैनौँ। अब त्यति बेला त जस्तालाई लिने भयो नि त
सुरुमा त तपाईँले चिन्दै नचिनेका मान्छे त पार्टीका नेताहरूको सिफारिसमा जोड्दै जानुभयो नि।
होइन, आफै आएका थिए सर, सिफारिस भए आफै आएका थिए मसँग। त्यति बेला अब चरित्र र क्यारेक्टरहरूको बारेमा पनि थाहा थिएन
जो जो अखिल क्रान्तिकारीमा छन् त्यो त्यो व्यक्तिहरू चाहिँ जिल्ला अध्यक्ष, प्रदेश संयोजक, प्रदेश अध्यक्ष त्यो देखिया छ हामीले पनि।
होइन। दुई चारजना चाहिँ छन् डेफिनेटली नै, लगभग संयोजकमा पनि आखिर क्रान्तिकारीकै हो, प्रोडक्सन हो, सहसंयोजक पनि। हाम्रो केही केन्द्रीय पदाधिकारीमा पनि लगभग 5जना जति त्यस्ता छौँ, तर 14जनाको केन्द्रीय पदाधिकारीमा हामी 5जना अखिल क्रान्तिकारीको पृष्ठभूमिमा आएका छौँ, तर 10जना त्यस्ता छैनन्। त्यसै जिल्ला प्रदेशमा पनि लगभग अब 70 जिल्लामा हाम्रो संयोजक टुङ्गिँदासम्मको आजको डेट आउँदाखेरि लगभग के छ भने 30 देखि 35जना त अखिल क्रान्तिकारीबाट आबद्ध छन्। म ढाँट्दिनँ, सत्य हो। तर अरू एमालेबाट आएका छन्, एकीकृत समाजवादी, पूर्व एकीकृत समाजवादी उहाँबाट नि छन्। कुनै पनि पार्टीमा लाग्दिनँ भन्ने एकदम एनर्जेटिक युवाहरू पनि छन्। अनि एउटा महिलाको नेतृत्व नि कडा हुन्छ भनेर मलाई समर्थन गर्ने नि छन्। न्युट्रल व्यक्तिहरू पनि निकै रहेको छन् आजको अवस्थामा।
कतिपय त उचाल्ने पनि हुन्छन् होला नि।
उचाल्ने भन्दा नि गिराउन खोज्ने चाहिँ धेरै नै हुँदो रहेछन्। राजनीतिको अहिले मैले केही समयमै यति प्रेसर बुझेँ, हुन्छ नि प्रेसर कुकर बाबा सिटी धेरैचोटि लागिसक्ने हुँदो रहेछ, एकदमै व्यापक प्रेसर। लगभग एउटा सामान्य मान्छेले नि राजनीति किन सबैले गर्दा रहेनछन् भन्ने कुरा यो प्रेसर तपाईँले ह्यान्डल गर्न सक्ने हुँदो रहेछ।
कहिलेकाहीँ यो सामाजिक सञ्जालको कमेन्टहरू पढ्दाखेरि गलत ठाउँमा पो हात हालेको छु कि जस्तो लाग्छ लाग्दैन?
न त्यो चाहिँ पत्रकारिताको विरुद्ध थियो म मेरो बेस। कहिलेकाहीँ मैले कुनै पनि विषयमा आफ्नो धारणा राख्दा पहिलेदेखि व्यापक गाली खान्थेँ क्या, त्यही कारणले आलोचना र ताली दुइटै सहनुपर्छ भनेर मलाई मेरो टिचरहरूले पनि सिकाउनुहुन्थ्यो। अनि त्यतिकै त्यो बेस भएको कारणले अनि पहिले फ्यामिली कम्युनिस्टमा एकदम आधारित भएको कारणले मलाई कहिले पनि त्यो हुन्छ नि डराउने सिचुएसन चाहिँ डराउने चाहिँ परवरिस भएन। त्यही कारणले जे हुन्छ बडाङ बुडुङ हुन्छ, कसैले कुट्न आए पनि कसैले मार्ने आए पनि म त्यस्तो डराउने मान्छे चाहिँ होइन।
जस्तै 23-24 पछिको जेन्जी आन्दोलनपछि जति पनि जेन्जी समूहहरू बनेका छन् ती जो पार्टीभन्दा बाहिर रहेर उठाउँ भन्ने नारा छ अथवा विचारभन्दा बाहिर भन्ने कुराहरू छ उहाँहरूको, त्यो जुन जुन समूह छ त्यसले चाहिँ एउटा विचार बोकेको अथवा कुनै एउटा विचार समूहको जेन्जी समूहसँग चाहिँ वार्ता गर्न, छलफल गर्न, भेटघाट गर्न, चिनजान गर्न चाहिँ खोज्दो रहेछ रहन्छ।
यस्तो हो, हामी त कतै पनि गएनौँ, किनकि हामीलाई के थाहा छ भने ग्राउन्डका मान्छे हुन्छ नि, त्यो ग्रासरुट लेभलका मान्छे हामीसँग जुटेका छन् होइन। हामीलाई चाहिँ अब त्यस्तो गर्नलाई चाहिँ अरूलाई चाहिँ मिडियामा आउने लालसा हुँदा अथवा अरू नै कुनै लालसाको कारणले जान्छन्। हामीसँग ग्राउन्डसम्म मान्छे जोडिरहेका छन् होइन, ग्राउन्डसम्मका युवा जोडिरहेछन्। हामीलाई अब मिडियाहरूले पनि हाम्रो बारेमा आफै छापिरहेछन्, हामीले दुःख गर्नु पर्दैन। यी देशको टप मिडिया कान्तिपुरमा त यहाँ अन्तर्वार्ता लिन आउनुहोस् भनेका थिए, यो भन्ने टेलिभिजनमा पनि बोलाएका थिए। हामीले चाहिँ त्यस्तो अन्तर्वार्तामा जानु हुँदैन, यो चार दिनको चाँदनी चटक हुन्छ, नजाउँ भनेर मेरो केन्द्रीय कमिटीले त मलाई कुनै इन्टरभ्यूमा जान पनि दिँदैन होइन। जेनजीले गरेको इन्टरभ्यू चाहिँ जानुपर्छ भन्ने कारणले, तपाईँ जेन्जी उमेरको भएको कारणले केन्द्रीय समितिले चाहिँ जाउँ जाउँ जानुपर्छ त्यस्तो इन्टरभ्यूमा, कि आज हामी जेन्जीको कुरा उठाइरहेछौँ भनी छ। त्यही कारणले गर्दाखेरि हामीलाई न मिडियामा आउने लालसा छ होइन, अनि न नि उनीहरूसँग आजको दिनमा जोडिन को गएका छन् भन्दा मिडियामा आउने लालसा हुने मान्छेहरू गएका छन्, दुई चार दिनको चटक देखाउने। तर हामीलाई के भन्नु छ भन्ने कुरा क्या, तपाईँलाई परालको आगो बन्नु छ कि सालको आगो? ए जेन्जी रेड फोर्स सालको आगो, हामीलाई परालको आगो बन्नु छैन। दन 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 बलौँ र फिस्स हामी बिस्तारै सल्किन्छौँ, राप तापका साथ फैलिन्छौँ र बलिरहेछौँ अविरलसम्म।
तपाईँले जेन्जी रेड फोर्स गठन गरेकै दिनमा सायद मैले कालिका एफएममा कुराकानी गरेको थिएँ, त्यतिखेर मलाई के भन्नुभएको थियो भने मैले यस्तो एउटा विधान बनाउँदैछु जो पार्टीबाट पनि हाइज्याक हुन सक्दैन, हामीलाई पार्टीको अध्यक्ष बाहेक अरूले हामीलाई केही पनि गर्न सक्दैन, अरू नेताहरूले हामीलाई यस्तो गर उस्तो गर भनेर निर्देशन पनि दिने होइन, उनीहरूभन्दा हामी ठुलो हो, त्यो सम्मको कुरा गर्नुभएको थियो। विधान बनाउनु भयो, बनाएको भए कस्तो बनाउनु भएको छ?
विधानको कुरा चाहिँ हाम्रो लगभग छलफलको क्रममा टुङ्गिसक्यो। ग्रुपमा चाहिँ अब यो हुन्छ नि, यो कसरी के के राख्ने, के के पोइन्ट्समा डिस्कस भइरहेछ, केन्द्रीय कमिटी कति राख्ने, प्रदेशमा कसरी संरचना स्ट्रक्चर, त्यही डिस्कस भइरहेछ। विधान बनिसक्यो। हाम्रो वरिष्ठ वकिल अधिवक्ता विकल्प शर्माले हाम्रो विधान लेखिसक्नु भएको छ, रेडी भइसकेको छ। डिस्कसको क्रममा अलिकति चितवनमा व्यस्त थियौँ हामी, अनि त्यही कारणले अलिकति डिस्कस केन्द्रीय समितिसँग डिस्कस हुन नपाएको कारणले गर्दाखेरि होल्डमै राखिरहेछौँ। विधान बनिसकेको छ र विधान अभियसली पनि विधान बनिसकेपछि मेरो प्रवक्ताले भन्नुहुन्छ, अब मैले भन्ने भन्दा नि त्यो सब विषय
त्यो पहिला घोषणा गरे जस्तै विधानमा नियमहरू लेख्दाखेरि पनि त्यस्तै सहज हुँदो रहेछ कि केही अप्ठ्यारो?
होइन।
केही
एक्सट्रिममा हाम्रो अहिले पनि हाम्रो विधानमा चाहिँ के नै छ भन्दाखेरि जति पनि मेन सेन्ट्रलाइज पावर जति पनि छ केन्द्रीय समिति र केन्द्रीय संयोजकसँग छ र यो यसलाई चलाउन कसैले सक्छ भने आजको डेटमा, हिजोको डेटमा हामीले सुप्रिम कमान्डरलाई यसको एक्सेस दिने भनेका थियौँ, तर आजको डेटमा पनि अब हामीलाई चाहिँ अब हामी एउटा पृष्ठभूमि माओवादी भएको कारणले गर्दाखेरि, पूर्व माओवादी भएको कारणले गर्दाखेरि हामीसँग जो पनि चलाउन आउने भए, कोही गिराउन आउने भए, कोही सपार्न आउने भएर कसले के गर्छ भन्ने चिनिँदैन क्या यस्तो फेजमा। अनि त्यही कारणले हामीलाई के थाहा छ भने सिधै सुप्रिमोले आएर हामीलाई हस्तक्षेप त गर्नुहुन्न नि त होइन, किनकि उहाँ राजनीतिमा उहाँ त्यत्रो खेलाडी हो होइन, उहाँ त्यसैमा बिजी हुनुहुन्छ। उहाँले फोन सम्पर्क मेरो एकपल्ट भएको थियो, बाबु राम्रै गर्दैछौ तिमीले भनेर भन्नुभएको थियो। अनि त्यसपछि सर हामी भातृ सङ्गठन चाहिँ बन्दैनौँ, हामी अहिले एउटा आन्दोलनमा छौँ भनेर भन्दाखेरि नि शुभकामना छ मेरो भनेर मलाई धेरै माया गर्नुभयो उहाँले पनि। जति पनि वामपन्थी नेता छन्, म त माओवादी धारका लगभग सबैलाई भेटेँ, तपाईँले देख्नु होला विप्लवलाई भेटेँ, उहाँले पनि राम्रो शुभकामना दिनुभयो, अरूलाई भेटेँ जतिले राम्रो शुभकामना दिनुभयो, तर एक दुईजनालाई भेटिएन, किनकि उनीहरू कम्युनिस्टको नाममा हुन्छ नि, त्यो कम्युनिस्टको नाममा धब्बा हुने जस्ता केही पूर्व माओवादीहरूलाई नि मैले भेटिनँ।
एक दुईजना भन्नाले उहाँहरूको नाम
उहाँहरूको नाम अब बाबुराम भट्टराई मलाई सबभन्दा मन नपरेको चाहिँ अहिले कम्युनिस्ट आन्दोलनमा जोडिएको चाहिँ बाबुराम भट्टराई हो। किनकि उहाँले जस्तो सिद्धान्त नै बेची खाएको कसैले पनि छैन। त्यत्रो मान्छेको छोराछोरीलाई उचाली उचाली होइन युद्धमा लगाउँ भने यो पार्टीप्रति आस्थारत बनाए, योजनाकार प्रचण्ड पछाडि माओवादीमा गएको थियो भने त्यो बाबुराम हो। प्रचण्ड, बाबुराम, विप्लव कत्रो ठुलो नाम थियो नि त। र म आज मलाई हुन त विप्लव मलाई मनपर्ने नेता हुन्, तर म यो टिका टिप्पणी चाहिँ अवश्य गर्छु, सबैलाई प्रचण्ड बन्न मन लागेर पार्टी फुटाएका हुन्। कुनै पनि पार्टीमा केही नराम्रो भएको होइन, हेर्नु होइन, सबैजनालाई पद चाहियो, अध्यक्ष बन्नु।
सबैको फेरि विचार पनि एउटै हुँदैन, विचार फरक हुनसक्छ, फरक तरिकाले उसले अगाडि बढ्न सक्छ, कोही बेला सँगै भएका पनि छुटिन सक्छन् नि त। छुटिएर जान लाखान् भनेर तिनीहरूलाई सामाजिक सञ्जालमा व्यापक रूपमा गाली गर्ने, गाली गलौज गर्ने, इतिहास कोट्याउन थाल्ने, त्यो एउटा नेतामा हुनुपर्ने लक्षण हो कि होइन? त्यो कहिलेकाहीँ तपाईँमा पनि देखिन्छ कि?
यस्तो मैले त गरेको छ, म ढाँट्दिनँ। मैले आजसम्म सोसियल मिडिया सबैतिर तारिफ बनाएँ, एउटै मात्र नेताको गरे हो, त्यो विप्लव हो। किनकि विप्लव मलाई क्रान्तिकारी लाग्छ, जीवनशैली, उहाँको बोल्ने तरिका सबैबाट मलाईबाट प्रभावित भएको कारणले मैले उहाँलाई चाहिँ त्यस्तो केही नै भन्दिनँ। उहाँलाई मेरो अङ्कल बुवा भनेर सम्बोधन गर्ने गरेको छ। तर अरू जति पनि छन् विप्लव बाहेक, सुप्रिम कमान्डर बाहेक, अनि आहुति उहाँ पनि राम्रो हुनुहुन्छ, मोहन वैद्य ठिक हुनुहुन्छ होइन। उहाँ जानुभयो त गलत छ है, फेरि गएकोमा चाहिँ म अझै पनि उनीहरूलाई खबरदारी गर्छु।
मोहन वैद्यलाई पनि भेट्नुभयो,
त्यो भेट्न सकेन, अलिकति हामी काठमाडौँमा अलिक धेरै व्यस्त थियौँ, भेट्न सकेन।
जस्तै जति पनि कम्युनिस्ट नेताहरूलाई भेट्नुभयो नि, माओवादी धारकालाई भेट्नु भएको छ तपाईँले, यिनीहरू चाहिँ जस्तै एक हुनुपर्छ भन्ने बाहिर जनताको आवाज थियो, एक हुन किन नसकेर रहेछन्, कहाँनिर त्रुटि रहेछ यो बताइदिनुहोस् न।
अरूलाई नै भेटियो। यस्तो यस्तो अब यस्तो रहेछ क्या, सबैलाई पद चाहियो, ल त्यसो पनि पद देऊ न त आउँछु भन्ने खालका रहेछन् क्या सबै। अनि म आजको दिनमा म के क्लियर गराउन चाहन्छु भने मलाई यो प्रश्न सोधेकोमा चाहिँ धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। माओवादी धारका जति पनि पूर्व माओवादीका मान्छेहरू छन् नि, उनीहरू सबैले मलाई, किनकि म एउटा जनमुक्ति सेनाका छोरी, यो कुरा लुकेको त छैन होइन, मलाई सबैले के सोध्छन् भने नानी पार्टी एकता गर्नु पऱ्यो, यिनीहरूलाई एक ठाउँमा ल्याउनु पऱ्यो भन्छन् क्या। उनीहरू के चाहँदा रहेछ भने उनीहरूमध्ये सबैजना अध्यक्ष बन्न चाहने, एकजनाको मात्र होइन, सबैको अपेक्षा अध्यक्ष बन्न खोज्ने, सबैलाई सेन्ट्रल पावर चाहिएको छ। उनीहरू कुनै विचारधारा र जनताको सेवाको लागि छुट्याएनन्, आफ्नो व्यक्तिगत स्वार्थ पार्टीमा पुरा नहुने भइसकेपछि छुटेका हुन्। उनीहरूलाई अब माओवादी कार्यकर्ताहरूमा चाहिँ के छ भने केही बाहेक अधिकांशले सुप्रिमोलाई स्वीकारेको अवस्था छ, अरू अरूमा हुन् भनेर स्वीकार्न चाहन्छन् उनीहरू पनि। उनीहरू प्रचण्ड बनेको त कसैले देख्न चाहन्नन्। जस्तै सुनिल तपाईँको नाम हो, तपाईँ नै बन्ने हो, तपाईँ जस्तो अरू बन्ने होइन, म जस्तो मै बन्ने हो, अरू बन्ने होइन। र त्यो मैले के देखेँ भने माओवादी पूर्व माओवादी धारका धेरै गोपाल किराँती बाहेक है, ओहो गोपाल किराँती सर एकदमै डाउन टु अर्थ, सर्वहारा वर्गको नेता कस्तो हुन्छ भने त्यो गोपाल किराँती जस्तो हुन्छ क्या। उहाँ सुकुम्बासीमा बस्नुहुन्छ बाई the way, थाहा पाउनु भयो होला। अनि त्यही कारणले गर्दाखेरि यदि स्वार्थ केन्द्रित छन् उनीहरू, आफू त्यहीँ थिए, आफू त्यहीँनिर मुछिरहेका थिए, व्यापक फाइदा उठाए, चोरा चोरी पुवारी सारा चिज फाइदा घर उठाए, घर गाडी बङ्गला सबै किने होइन। अनि उनीहरूलाई पावरमा चाहिँ अलिकति माथि नै जान परेको स्वार्थको कारणले छुट्याउनु, कुनै उनीहरूले कुनै त्यो हुन्छ नि देश परिवर्तन हुँदैन।
यो कम्युनिस्ट नेताहरूको त कुरा भइहाल्यो। अब हामीले देखेअनुसार तपाईँहरूको गतिविधि हेर्दाखेरि द्वन्द्व पीडितहरू जो त्यतिखेरका शहीदहरू हुन्छ, शहीद परिवार, त्यसपछि घाइतेहरूलाई तपाईँहरूले गएर भेट्दै हुनुहुन्थ्यो। यो शहीद परिवारको गुनासो, घाइतेहरूको गुनासो के कस्ता छन् होइन, अब कसरी अगाडि बढ्दै हुन्थ्यो भन्ने छन्, अथवा यो पार्टी राजनीतिक परिवर्तनप्रति उहाँहरूको कतिको खुसी अथवा बेखुसी के पाउनुभयो तपाईँले बुझ्दाखेरि चाहिँ?
उनीहरू साँच्चै भन्नुपर्दा एकदमै दुखी निराश, सँगै जनयुद्ध लडेका यत्रा कमान्डरहरूले पार्टी टुक्राएर गए होइन, हामीलाई कमजोर बनाए। हाम्रो शहीद र हाम्रो अहिले पनि अन्धो छन् घरमा, आँखा एउटा युद्धमा छैन गएको कारणले छैन, हात छैन, खुट्टा छैन, अहिले पनि जिउमा छर्रा भएर काम गर्न सक्दैन, त्यस्तो अवस्थामा छन्। किनकि जनयुद्ध धेरै 100 वर्ष अगाडिको कथा होइन, लगभग 18 वर्ष अगाडिको कथा हो। त्यति बेला 15 वर्षको मान्छे, 16 वर्षको मान्छे हिँडेको थियो युद्ध लड्न, ठुलो मान्छे हिँडेको थिएन नि, 16-17 वर्षको मान्छे हिँडेको थियो। आज त्यो मान्छे कति वर्ष भयो? 20 वर्ष पछाडि नि, 37 वर्ष, 36 वर्ष, 35 वर्ष, धेरै भयो 40 र 42 वर्ष, जुन अहिलेको युवा अवस्थामा छन्, युवै अवस्थामा छन्। तर उनीहरूले यो पार्टीमा सोचे जस्तो न्याय नपाएर साँच्ची भन्नुपर्दा निराश थिए। हामीसँग धेरै नै ठुलो आशावादी र आश देखाएका छन्, रोए हामीसँग धेरैजना, पार्टी बचाइदिनुहोस्, तपाईँहरूको हातमा पार्टी छ, हाम्रो धारलाई बचाइदिनुहोस् भनेर रोइरहेको थिएँ, लिटरली रोइरहेको थिएँ।
जस्तै अब तपाईँहरूको अब यो गठन गरेको पनि धेरै समय नै भइसक्यो, अबको उद्देश्य चाहिँ के छ?
धेरै समय भएन, 1.5 महिना।
अब 1.5 महिनाको कार्यप्रगति के कस्तो छ होइन? त्यसपछि अब कसरी अगाडि बढ्ने योजना त बनाउनु भएको होला नि त अहिलेसम्म जे जस्तो भयो भने अब
योजना अब यस्तो छ, हामी व्यापक आन्दोलनमा जान्छौँ, देशको हेल्थ सेक्टर र एजुकेसन सिस्टमलाई चाहिँ बदल्छौँ। हाम्रो मुख्य एजेन्डा यो हो।
अहिले कस्तो छ, कस्तो बनाउने?
घोकाइ छ, रटन्ते छ, व्यवहारिक बनाउने। जस्तै जर्मनीमा छ 50% पढाइ 50% इन्डस्ट्रीमा काम छ क्या, प्र्याक्टिकल हुन्छ। जस्तै हप्तामा 3 दिन व्यवहारिक शिक्षा, कुनै पनि जस्तै आर्ट, बिजनेस होइन, ब्युटिसियन अथवा खेलाडी छ भने त्यही अनुसारको होइन, जुन मान्छे जुन उसमा प्रखर छ होइन, जस्तै अब टेक्निकल सेक्टरमा ल्यापटप बनाउने सानै उमेरमा क्या कक्षा 6 देखि त्यो सब सिकाउने, 6 देखि 10 कक्षासम्म त्यो सिकाउँदा हप्तामा त्यो 3 दिन कोर्स राख्दाखेरि त के हुन्छ भने धेरै महँगो पनि पर्दैन है सर, यो टेक्निसियनहरूले पढाउन सक्ने विषय हो। त्यो कारणले गर्दाखेरि टेक्निसियन हायर गरेर प्रत्येक पालिकाले प्रत्येक उसमा चाहिँ 5-7 लाख 5-7 लाख मात्र इन्भेस्ट गरिदियो भने पनि यो हुनसक्छ। यो असम्भव होइन। मान्छेले फेरि धेरै खर्च हुन्छ भने हुँदैन, अहिलेको भन्दा अलिकति बेसी त हुन्छ, व्यापक चाहिँ हुँदैन, सरकारलाई लोडै गर्ने हुँदैन। र यो गरियो भने नि देशले एउटा के उत्पादन गर्छ भने एग्रिकल्चरमा लाग्ने, बिजनेसमा लाग्ने, टेक्निसियन बन्ने हुन्छ नि। अनि यसलाई यो 6 देखि पढाइयो भने ऊ 10 कक्षामा पुग्दाखेरि त ऊ एकदमै प्रखर भइसक्छ क्या, त्यसमा निपुण भइसक्छ। र उसले चाहिँ के गर्छ भने रोजगारी उत्पादन गर्छ। ऊ विदेश गयो भने नि कुनै एउटा सेक्टरमा बवाल पैसा कमाउँछ क्या। होइन,
हिजो आन्दोलन गर्दै गर्दाखेरि माओवादीले यो बुर्जुवा शिक्षा काम छैन भन्दै अभियान चलाउने गर्थ्यो।
त्यति बेलाको शिक्षा बुर्जुवा नै थियो
अहिले अब तपाईँहरूले पनि फेरि शिक्षामा परिवर्तन, स्वास्थ्यमा परिवर्तन गर्छु भन्ने अनि नारा पुरानो जस्तो काम नहुने देखिएला नि फेरि।
सर। सर यस्तो माओवादीले बुर्जुवा शिक्षा त्यति बेला संस्कृत के के पढाएको थियो, यो हो नि सर। अब त्यति बेला नेपालको पपुलेसनलाई संस्कृत भनेको त म एउटा बाहुनको छोरी हो होइन, संस्कृत भनेको को पढ्न चाहने भने त्यो हिस्ट्री पनि हो है, फेरि संस्कृत त्यो क्षेत्री बाहुनले मात्र पढ्ने त्यो हाम्रो हिस्ट्री पनि हो, कल्चर पनि हो। तर त्यो संस्कृत भन्दा साइन्टिफिकल सब्जेक्टहरू म्याटर गर्छ नि त हाम्रो युथको लागि। देशलाई कुनै एउटा धर्म, जुन देशमा व्यापक धर्मलाई मानिन्छ नि सर, त्यो देश एकदम पिछडिएको हुन्छ। चाइनामा हेर्नु कुनै धर्म छैन, अमेरिकामा होइन मान्छेले त्यसरी क्रिस्चियनिटीलाई फलो गर्दैनन्। अचम्म क्या, जुन खाँटी अमेरिकन क्रिस्चियन छन् उनीहरूले मन्दिर जाने, टिका लाउने, काठमाडौँमा आउँदा हुन्छ नि राम राम हरिहरि भन्ने हुन्छ। र कन्भर्टेड हाम्रा नेपालीहरू चाहिँ यो खाँदैनौँ त्यो खाँदैनौँ स्ट्रिक्ट हुन्छन् क्या। यो चाहिँ के भन्दाखेरि धर्मको कारणले फैलाइएको यो चाहिँ हुन्छ नि, यो नराम्रो पक्ष हो। त्यो चाहिँ सबैले आफूलाई एकअर्काको अस्तित्व स्वीकारेर सम्मान गर्ने हो नि त धर्म त। यदि कुनै धर्मले तपाईँलाई अर्कालाई घृणा गर्न सिकाइरहेको छ भने त्यो धर्म होइन, त्यो त एउटा नकारात्मकता हो, त्यसलाई धर्म भन्न मिल्दैन। त्यही कारणले गर्दाखेरि बुर्जुवा शिक्षा भन्दै गर्दाखेरि हिजो माओवादीले चाहिँ त्यसमा सायद बाहुनवाद देखेर सायद त्यसले चाहिँ एउटा धर्मसँग रिलेट गरेर सायद हटाएको हुनुपर्छ, त्यसमा सबैले समान अधिकार पाउनु भनेर होला सायद। तर यति बेलाको मैले भनेको व्यवहारिक शिक्षा चाहिँ एकदम न्यायपूर्ण छ र यो चाहिँ आजको आवश्यकता हो सर, तपाईँ आफै बुझ्नुहोस्।
अब अन्तिममा स्मृतिजी, यो जेन्जि रेड फोर्समा अब अरू पनि छन् नजोडिएका जेन्जीहरू, उनीहरूलाई आबद्ध गर्नको लागि अथवा जेन्जि रेड फोर्स साँच्चीकै राम्रो काम गर्ने रहेछ भन्ने पार्नको लागि चाहिँ अब अभियानहरू होला, कार्यक्रमहरू होला होइन, जोडिन कसरी आग्रह गर्ने, जोडिने किन हो, यो युवाहरूलाई बुझाइदिनुहोस् न, अन्तिममा छोटकरीमा राखिदिनुहोस्।
डेफिनेटली छ। यस्तो हेर्नुहोस्, एउटा हुन्छ मैले अघि भने होइन, एउटा हुन्छ परालको आगो, एउटा हुन्छ सालमा सल्किने आगो। अहिले जति पनि छ नि यो भेलु बाजेहरूको हुन्छ नि, एउटा युट्युबरले बारम्बार देखाएर पब्लिसिटी बटुल्नेहरू हुन्। हेर्नु, एउटा वैचारिक सिद्धान्तमा भएपछि एउटा पद्धतिबाट संरचनाबाट आइसकेको मान्छेहरू कहिले ढल्दैनन्। आज तपाईँ र म यसरी कुरा गरेका छौँ, अर्को 10 वर्ष पछाडि पनि जेन्जी लिडरै हुन्छु म, किनकि यो उमेरसम्म त म सधैँ जेन्जी हो। र त्यति बेला सायद त्यो मेरो राजनीतिक हैसियत त्यति बेला कहाँ पुग्ला, तर तपाईँले पूर्व पहिला जेन्जीको चाहिँ लिडर बनेर आउनु भएको भनेर तपाईँले प्रश्न सोध्नुहुनेछ। हामी निरन्तर जान्छौँ, हामीसँग जोडिने मान्छे भोलिको दिनमा यो राजनीति, यो देशको राजनीतिमा धेरै ठुलो राजनैतिक तब्कामा पुग्नेछन्, किनकि हामी कुन कि त आफै एउटा नयाँ शक्ति बन्नेछौँ होइन, कि त आफै एउटा नयाँ शक्ति बन्नेछौँ। तर कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ भनेर सबै कम्युनिस्टलाई एक ठाउँमा ल्याएर चाहिँ एउटा कम्युनिस्टहरूको चाहिँ हुन्छ नि एउटा के भनौँ त्यसलाई, म गुण भनौँ कि के भनौँ, ठ्याक्कै म शब्द आएन मेरो एक्ज्याक्टली, त्यो सबै कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याएर चाहिँ वामपन्थी एकता, एक्ज्याक्टली वामपन्थी एकता गराएर चाहिँ सबैलाई एक ठाउँमा ल्याउनेछौँ।
वामपन्थी एकता
र हामीसँग जोडिने भनेको चाहिँ लङ टर्म हो। यस्तो भाइरल त समय समयमा जो पनि हुन्छन्, अहिलेको ट्रेन्ड अनुसार हो हेर्नु, र उनीहरू पनि वास्तविक भए उनीहरूमा त्यो वैचारिकता देखेन, नत्र भने सत्ता परिवर्तन र सत्ता कब्जा गरेको आन्दोलनमा यो चुनाव हुने जस्तो ल्याङल्याङ हुँदैन। यति वैचारिक उनीहरू भइरहेको भए अहिले त्यसले सुख पाइसक्थ्यो।
अनि अहिले ती शहीदहरू जति पनि अस्ति डेथ भयो नि जेन्जी आन्दोलनमा, उनीहरूको आत्माले पनि शान्ति पाउँथ्यो। किनकि यो तपाईँले मैले भनेको होइन कि कानुनविदसँग गएर सोद्धा नि भयो, सत्ता परिवर्तन गरेर सत्ता कब्जा गरेको आन्दोलनमा नि चुनावमा जाने जस्तो बकवास हुँदैन। सिधै अब 5 वर्ष कार्यकारी लागू, सुशीला कार्की आजदेखि अपोइन्ट भनेर लेखिदियो भने भयो क्या। यो सत्ता कब्जा गरेको आन्दोलन, सत्ता कब्जा गरेपछि कसैले यो मान्छ? मन नपरे जति सारा रुल हटाउने, चुनावी प्रक्रिया चाहिएकै थिएन। जेन्जीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूलाई जसले सल्लाह दिएको यो चुनावमा जानुपर्छ, प्रधानमन्त्रीलाई यताउति, तपाईँले सत्ता कब्जा गरे हो। हामीले पनि थियौँ त्यो सत्ता कब्जा गर्ने आन्दोलनमा, म आफै पनि थिएँ, तर हामी सत्तामा छैनौँ, हामीहरूले सडकमा बसेर सडकको भाग बनेर हामी गर्जना दिइरहेछौँ, काम गरिरहेछौँ। तर तपाईँहरू अहिलेको सत्ता र सरकार निकट हुनुहुन्छ, तपाईँहरूले जुन गर्नुभयो त्यसलाई बेवकुफी भन्छु, किनकि सत्ता कब्जा गरेको आन्दोलनमा यो सब बकवास हुँदैन। एकपल्ट इतिहास पढ्नुहोस्, एकपल्ट कानुनविदहरूसँग पढ्नुहोस्। हुन त सुशीला कार्की म भन्छु, कसम भन्दैछु म, यो चाहिँ उहाँले खेलाइदिनु भएको हो क्या उहाँलाई। आज फिमेल म लास्टै खुसी छु, हाम्रो लागि त बाटो खोलेको पहिलो महिला प्रधानमन्त्री भइन्, म खुसी छु होइन। तर उहाँले जुन अल्झाइदिनु भयो गलत भयो, यो अल्झाइएको हो। त्यही कारणले गर्दाखेरि वास्तविक जेन्जी हामी हौँ, हामीबाट जोडिनुहोस् र त्यही पनि हामी जनताको मुद्दा र काम उठाएर सबै हामीसँग जोडिने नै छन्। यो 1-2 महिनाको भाइरल जस्तो होइन, हामी दीर्घकालीन निरन्तरता दिने मान्छे हो। त्यही भएर हामीलाई फरकै पर्दैन क्या, हामीलाई फरकै पर्दैन कि दीर्घकालीनमा एजेन्डा राम्रो छ, परिवर्तन गरेपछि मान्छे अभिभावक सारा हामीसँग जोडिन्छन्। हामीलाई किन चाहियो अहिलेको सस्तो लोकप्रियता? केही नै हुँदैन, भोलिको दिनमा हाँसोको पात्र मात्र बनिन्छ। धेरै अहिले त्यो चकर चकर पनि गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you so much, thank you so much.
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो जेन्जी रेड फोर्सको केन्द्रीय संयोजक स्मृति तिमिल्सिना। उहाँसँगको कुराकानीसँगै कार्यक्रम निगरानीबाट म सुनिल पराजुली पनि बिदा हुन्छु। नमस्कार।
Exclusively on Kalika HD.